ल ल, हाम्रो यात्रा चाहिँ अब जारी रहनेछ। सबैलाई एकदम शुभकामना, राम्रोसँग जाउँ हैन, सुस्त हिँडौँ र चार।
आज जेठ 16 गते गङ्गा दशहरा स्नान गर्नको लागि हाम्रो टिम चोलाङपाटी बसेर आज बिहान 5 बजे गोसाइकुण्डतर्फ लाग्यौँ। ज्येष्ठ शुक्ल प्रतिपदादेखि दशमीसम्म दशहरा स्नान मेला चल्ने गर्दछ गोसाइकुण्डमा। हामी पनि यस पवित्र कुण्डमा स्नान गर्नको लागि धादिङको बेनीघाटदेखि हिजो बिहान 4 बजे यात्रामा निस्कियौँ। 3600 मिटरभन्दा माथि चढ्दै गर्दा हल्का श्वास प्रश्वासमा कठिन त भएको छ नै, तर पनि त्यो सुन्दर हिमाल अनि त्यो पवित्र कुण्ड कति बेला पुगौँ भनेर दुःखको प्रवाह नगरी उकालो चढ्दैछौँ।
तैपनि यो रमाइलो दृश्य हेर्न पाउँदा जति नै थके लागे पनि छुट्टै आनन्द भइरहेछ। हजुर हजुर, झोला गरौँ भयो, तपाईँ गाह्रो छ, कसले बोक्ने झोला? हस्, ओके ल। सबैको यात्रा पहिलोचोटि यो, हामी 8 जनाको ग्रुपमा पहिलोचोटि यात्रा गर्दै थियौँ। अरू सबै याद गर्दा गर्दा पनि पन्जा छुट्न गएछ र हात एकदम चिसो भएको छ। साथीहरू आउँदै हुनुहुन्छ, म अगाडि आएको छु। बोल्न गाह्रो भइरहेछ, तर सबै हिँड्दैछन्। हामी अब उद्देश्य हाम्रो 10 बजे गोसाइँकुण्ड पुग्ने योजना हो। हेरौँ 10को ठाउँमा 10:30 11 बज्ला। तर त्यहाँ स्नान गरेको अब बाटो लौरी विनायकको उकालो हजुरहरूलाई देखाउनेछौँ। भिडियो पुरा हेर्नुहोला यो, ताकि यो भिडियो हेरेर तपाईँलाई पछि आउनु पनि सजिलो होस्। जानकारीमूलक भिडियो हुनेछ यो। परमेश्वर कस्तो भइरहेछ? उहाँ चाहिँ नारायणघाटदेखि आउनुभएको हो, तर गाह्रो भइरहेछ।
अझै गाह्रो भइरहेको छ, दुई खाएपछि ठिक बस्यो।
अलिअलि ठिक छ ल, अलिअलि फ्रेस भयो, बिस्तारै हिँड्नु, आराम गर्दै गर्दै हिँड्नुहोस्।
आँखा रसा छ कि जान सकिस्, भगवान् जान्छ भनेको साँच्चै रहेछ।
रविन्द्र भाइ माथि आऊ, कस्तो भइरहेछ अहिले? सास फेर्न गाह्रो भएको छैन नि?
होइन, सास फेर्न चाहिँ गाह्रो भएको छैन।
जाडो जाडो कतिको चिज जाडो भएको छ?
भइरहेको छ, जाडो लास्टै
थर्मोसमा तातो पानी छ नि, तातो पानी पिउँदै हिँड। हामीसँग कफी छ, चिया चिनी छ होइन, त्यो खाँदै हिँड। र आज अरू कुरा केही खानु हुँदैन, अरू कुरा केही खानु हुँदैन। आज एकदम स्नान नगरेसम्म केही नखाउँ। प्रकाशजी कस्तो छ? हिजो उहाँलाई एकदम गाह्रो भएको थियो, आज कस्तो छ तपाईँलाई?
एकदम ठिक छ अहिले।
ठिक छ अहिले होइन? ठिक छ, भगवान्को शक्ति मिलोस्, हजुरलाई माथिसम्म जान सजिलो होस्। अमित सर टिमुर खाने होइन, सुँग्ने हो आज, अदुवा चाहिँ खानुहुन्छ, अरू केही नखाउँ।
टिमुर खाँदै हिँडेँ म त।
हामी अहिले यो लौरी विनायकको उकालोमा चिया खाँदैछौँ।
आइपुगेको छ, तर हामी साथीहरू आउनु ढिलो भएर कति 6:50 भइसक्यो बिहानको। कफी खाँदैछौँ, कफी खाएर हामी हिँड्छौँ, कन्टिन्यू हिँड्छौँ 10 बजीसम्म। कफी खानु है, कफी खानु, चिनी छैन, कफी मात्रै हो।
नखानु।
यतिखेर बिहानको 7 बजिसकेको छ। अहिले हामी लौरी विनायक भन्ज्याङमा छौँ। अबको उकालो अलि कडा छ, तर पनि हामी यो लौरीको साथमा लौरी विनायक उकालो यात्रा गर्दैछौँ। चारैतिर सेता चम्केका हिमाल, आहा साँच्चै नै रमणीय छ यो ठाउँ। एकपटक आउनै पर्ने यो कुण्ड हजुरहरू पनि समय मिलाएर आउनुहोला। जति नै थकाइ लागे पनि यो उकालो चढ्दा थकानको महसुस भएको छैन, किनकि यो रमाइलो दृश्यले भोक र थकान दूर गरिदिएको छ। अहिले हामी बुद्ध मन्दिर आइपुगेका छौँ। तलबाट टेकेर आएको लौरो यहाँ मन्दिरमा चढाउनु पर्ने रहेछ। हामीले पनि हाम्रो लौरो यहाँ चढाएर अब हामी बिना लौरो कुण्ड जाँदैछौँ।
साथीहरू थाकेर एकछिन बस्नुभएको छ, 5-10 मिनट रेस्ट गरौँ, अनि त्यसपछि यहाँदेखि हिँडौँ।
कन्टिन्यूमा हाल न त, हिमाल देखिँदो रहेछ। सबैजना यहाँ बसौँ अनि
अब 2 घन्टा हिँड्नलाई हिम्मत निकाल्नुहोस्,
नो प्रब्लम।
2 घन्टा हिँड्नै पर्छ, किनकि हामी
नो प्रब्लम, खुट्टा दुखिङ दुखिङ, पैताला दुखिङ, नो टेन्सन।
ठिक छ, केही हुन्न।
हल्का यो सुरुवात भएको छ।
हाम्रो ग्रुपमा आउँदाखेरि
मिसेको
हाम्रो ग्रुपमा मिसिनु भयो, हामी 8 जना थियौँ, हाम्रै ग्रुपमा मिसेर 9 जना हुनुभयो।
आठ बाह्र हिँड्नु भयो नि त।
9 जना हुनुभयो, रमाइलो पनि भयो, गफ गर्दै आयौँ। तर उहाँको 3 जना साथीहरू छुट्यो भन्नुभयो।
मेरो साथीहरू कहाँ छ नि?
ल फोटो खिच्ने हो घोडामा।
खिचेको कति हो नि दाइ?
ल 50 50 ल खिचौँ।
सस्तो रहेछ नि, अलि महँगो लिनु।
त्रिशुली नदी देखिरहेछौँ साथीहरू, यो त्रिशुली नदीको छाँगो हेर्दै हुनुहुन्छ। हामी अब त्रिशुलीको उद्गम स्थल पुग्न लागिसक्यौँ।
4200 भन्दा माथि हाइटमा चढिसक्यौँ हामी।
बाटो एकदमै अप्ठ्यारो रहेछ, भिरको बाटो, त्यसैले गर्दा यहाँदेखि करिब 2 किलोमिटर फलामको रेलिङ लगाएको रहेछ। रेलिङ समाउँदै हिँड्न अलि सहज पनि भयो हामीलाई। बुद्ध मन्दिरदेखि माथि लागेपछि हामी 8 जना मध्ये एकजना साथीलाई लेक लागे जस्तो भएर उहाँलाई औषधि खुवाउँदै बिस्तारै कुण्डतर्फ अगाडि बढ्यौँ।
बिस्तारै सम्हालेर हिँड, सम्हालेर हिँड। मलाई एकदम गाह्रो भयो। हामी पुग्नु त पुग्नु लागिसक्यौँ, तर पनि 1 घन्टामा पुग्छौँ। तर प्रकाशजीलाई धेरै गाह्रो भएर सम्हालेर गइरहेछौँ। साथी कोही नछोडौँ है, राम्रोसँग लिएर जाउँ। पछाडि दुईजना आउँदै हुनुहुन्छ र हाम्रो ढकाल सीताराम ढकाल आइरहेको छ। सीताराम ढकाललाई खोज्नु पऱ्यो है त। म एकचोटि क्यामेराले खोज्छु है। ढकाल बरु क्यामेरा उहाँ पारी भित्तामा बसेको जस्तो लाग्छ, निलो टी सर्ट लगाएर ब्याग बोकेर। म ढकाललाई आउन आग्रह गर्छु, बिस्तारै भए पनि बिस्तारै आऊ, बिस्तारै आऊ, बिस्तारै आऊ, आउनै पर्छ। हामी यति माथि छौँ, ढकाल उहाँ पर हरायो। आउँछ, हिँड्न नसकेको आउँछ बिस्तारै। यहाँ तल देख्दैछौँ यो गणेश कुण्ड हो। यो रसुवा जिल्ला चाहिँ 108 कुण्ड भएको जिल्ला हो र एकदम भिड छ बाटो। यो रेलिङ हालेको छ, रेलिङले गर्दाखेरि हिँड्न एकदम सजिलो भएको छ। यस्तो पहरा छ, यस्तो पहरामा बाटो बनाउनु भएको छ, धेरै राम्रो छ। भान्जा केही बोल्नु? अब हामी कति टाइममा पुग्छौँ? कति टाइममा पुग्छौँ? 1 घन्टा लाग्छ?
करिब करिब अब हामीलाई चाहिँ त्यो ठाउँमा पुग्नलाई आइसकेका छौँ। आत्तिनु भएन, आत्तिनु भएन, जो त्यो गर्दै आइरहेका छौँ।
हिँड्दै हिँड्दै गर, हिँड्दै गर।
अब हामी
रमाइलो, 1 घन्टा चाहिँ त्यहीँ पुग्छ होला।
नर्मल त्यही
हेर्दा नजिक देखेको हो, गोसाइँकुण्ड त्यहीँ छ, तर पनि यो बाटो एकदम अप्ठ्यारो बाटो छ। बिस्तारै हिँड्नुपर्छ, रेलिङ समाउँदै हिँड्नुपर्ने हुन्छ। हामीसँग लौरो पनि छैन त्यतिखेर, लौरो हामीले तल चढाइसक्यौँ।
बाटो सजिलै छ।
त्यतिमा हामी पुग्छौँ। हिँड्दा यसरी हिँड्नुपर्छ, लौरो तल चढाइयो, अब यसरी समाएर हिँड्नुपर्छ, शक्ति छैन हिँड्नलाई। 10 बज्यो, हामी 5 बजे हिँडेको, कन्टिन्यू हिँडेछौँ, यहाँसम्म आइपुग्यौँ। अर्को सरलाई अलिकति गाह्रो भएको छ, एकचोटि उता हेरेर बोल्न सक्नुहुन्छ, केही बोलिदिनुहोस् नभए म तान्दै उहाँलाई ठेल्दै डोर्याउँदै। उहाँ ढकालजी आइपुग्नु भयो, ढकालजीलाई एकचोटि देखाइदिनु होला। ढकालजी बल्ल आइपुग्नु भयो। हाम्रो ढकाल सर, ढकाल सर आउनुहोस्, बिस्तारै आउनुहोस्। ल यहाँ रोक्छु म, ल ढकाल सरलाई बिर्याउनु चाहियो अरे, म बिर्याउनुको व्यवस्था गर्छु। ल आउनु, अदुवा पनि छ सर, अदुवा। ल साथीहरूले दुईवटा जीवनजल दिनुभयो, एकदम धेरै धेरै धन्यवाद है। दुईवटा जीवनजल दिनुभयो। यो जीवनजल पानी हाम्रो सीताराम सरलाई खुवाएर सीताराम सरलाई ठिक गरेर लान्छौँ। हस्, राम्रो जानु होला है। ग्यास्ट्रिक औषधि ल्याउन छुट्यो र सरलाई ग्यास्ट्रिक भएर
त्यो भन्न भनेको थियो उसले ग्यास्ट्रिकको तपाईँहरू लैजानु जसरी पनि भनेको थियो है।
याद भएन क्या,
कहाँ ग्यास्ट्रिक भएर हामी यो केटालाई
हामी आला काँचा मान्छे क्या, हामी अलिक पाएको मान्छे होइन। एकजना दिदीले ग्यास्ट्रिक औषधि दिन लाग्नु भएको छ।
हजुर यो दुई पिस छ हजुरहरूले खानु।
दुई thank you दिदी।
अनि टाउको दुखेको ल्याउनु भएको छ?
दिदीको नाम भनिदिनु न, हामी भिडियो बनाउँदैछौँ।
मेरो मैया बस्नेत।
Thank you दिदी।
यो टाउको दुखेको पनि छ, यो निम छ हजुरलाई धेरै टाउको
निम्स त निम्स छ हामीसँग, ग्यास्ट्रिक भयो हुन्छ, एउटा ग्यास्ट्रिक, एउटा यो ग्यास्ट्रिक भयो, ल एउटा ग्यास्ट्रिक पानी खाइदिइहाल।
त्यो चाहिँ खानुहोस् त, त्यो एकदमै राम्रो।
हजुर धेरै धेरै धन्यवाद है। हो नि, एकदम हो नि।
मन्दिर आउँछ त्यही हो त।
हो हो, राम्रोसँग जानु होला। हस् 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 हस्। अब हाम्रो साथी ठिक हुन्छ, अब ठिक हुन्छ। अब दुईचोटि पार केटा अनि ठिक हुन्छ। हो, ग्यास जान्छ, ग्यास जान्छ अनि अलि हल्का हुन्छ।
अलिक हल्का हुन्छ। बिनाजु, बिनाजु,
हजुर कहाँदेखि आउनुभएको? काठमाडौँदेखि अस्ति आउनुभएको? ए हस्। अब आज कहाँ धुन्चे पुग्नु? धुन्चे पुगिन्छ होला, गाह्रो छ। चन्दनबारी त पुगिन्छ, मस्त पुगिन्छ। हस्, राम्रोसँग जानु होला। हस् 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 हस्। ल हामी पनि लागौँ, हामी पनि बिस्तारै लागौँ अब। हस् हस्। माथि यो डाँडा चुचुरोमा, त्यहाँ चुचुरोमा पुगिसक्नु भएको छ, तर हामी चाहिँ यहाँ एकजना साथीलाई अलिक गाह्रो भएर हामी एकछिन उहाँलाई प्राथमिक उपचारमा लागिरहेछौँ। अहिले अलिक कस्तो, अलिक हल्का भएको छ?
होला कि भन्ने आश
हुन्छ हुन्छ हुन्छ, एकदम होइन, ठिक हुन्छ, ठिक हुन्छ, ठिक। फर्किने मान्छे हुनुहुन्छ, आउँदै हुनुहुन्छ, नुहाएर फर्किरहनु भएको छ। दाइ एकजना हाजमोला उहाँलाई दुई चारवटा गोली हाजमोला दिनु अलिक गाह्रो भयो। ठिक छ, के हुन्छ एउटा दुइटा कुरा खाएर। हस् हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई। ठिक छ, ठिक छ। हो नि, गाह्रो हुन्छ, नपुग नपुग पुगला।
ढिलो नगर्नु है।
गाह्रो हुन्छ है, धेरै पनि नबस्ने। हस् हस् हस्, ल अब हामी बिस्तारै जाउँ। गाह्रो छ बिस्तारै। सातुले दल्नु भएको सजिलो हुन्छ। होइन छ, ल्याएको छ, ल्याएको छ। अहिलेसम्म ठिक छ, अहिलेसम्म ठिक छ। जाँदै जाँदै हस्, राम्रो छ फर्किनु हजुरहरू। हामी पुग्न लाग्यौँ, अब आइपुग्नु लाग्यो हामी पनि।
साह्रै गाह्रो जमराज हेर हुँदो रहेछ।
त्यहाँ गएपछि फेरि आनन्द आउँछ नि त। अमित सर आउनुहोस्। सातु छ, सातु छ, निकालौँ अब। न म निकाल्छु, छ होइन गाह्रो, म यसको कसैले लेक लाग्छ, नुहाएपछि ल। सातु छ, सातु ल्याएको छु मैले। हेर्नु यस्तो भिड छ, बाटो कस्तोमा बाटो बनेको छ हेर्नुहोस्, हेर्दा डर लाग्दो छ एकदम। यहाँ उभिँदाखेरि पनि ज्यान कामेको छ, त्यस्तो छ बाटो। तैपनि भक्तालु जनहरू तीर्थ गर्न यति बुढी आमाहरू आउनुभयो। अनि यस्तो टान चट्टान भिड, यो भिड डेन्जर, ढुङ्गै ढुङ्गाको पहरा छ।
ल आमाहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई
धेरै धेरै धन्यवाद, राम्रोसँग गएर
सातो खुवाएकोमा तपाईँले मागे चाहेको कुरा पुगोस्, सेवा गर्ने धर्म हो। एकदम
भोले बाबाले सबको कल्याण गर्नु,
एकदम कल्याण होस् तपाईँहरूको है। दिदीले मलाई कति माया गरेर सातो खोजी खोजी खुवाउनु भयो नि।
जीवन अर्को लाने त एउटा
ल्याउनु ल्याउनु
अर्को एउटा छ नि त त्यहाँ झोला।
हजुरहरू कहाँबाट आउनुभएको?
लेक लाने औषधि छ र हामीसँग। हामी काठमाडौँबाट आएको।
हिँडौँ ल, सबैजनासँग भेट भयो, रमाइलो लाग्यो, खुसी लाग्यो। हाम्रो साथीहरू कोही तल हुनुहुन्छ, त्यो चाहिँ हामी आएर बसिसकेको छ। हामी यहाँ कतिजना, 5 जना छौँ हामी यहाँ अहिले।
कपमा चाहिँ यस्तो खाइरहेको छु
सातु पानी हालेर खानुपर्छ, गल लाग्छ फेरि, आत्तिएर खाने नै होइन।
सातो खाएर फुपू भन्नुपर्छ।
सातु खानु, सातु सातु खाँदैछौँ, सातुले काम गर्छ। ठिक छ, सातु सातु तपाईँ लेख लाग्दैन। त्यति कहाँदेखि आउनुभएको? कहाँदेखि आउनुभएको? हजुर नुवाकोटदेखि। नाम भनिदिनु न। ए म भिडियो बनाएको छु, पछि भिडियो हाल्छु होइन। धन्यवाद साथी दिनुभएको छ। गाह्रो भयो, बिस्तारै खानुहोस्। म चाहिँ ठिक छु अहिलेसम्म। अब गाह्रो भयो भने साथी मैले ल्याउँछु ल्याउनु चाहिँ, तर साथीहरूलाई गाह्रो भयो भनेर अलि अगाडि हिँडेँ। हामी धादिङ, गोर्खा, एकजना सर चितवन, हामी मध्ये उसलाई अलिक गाह्रो भयो, अरू सबै ठिक छ। एकजना त्यस्तै त्यस्तै हुँदो रहेछ। सर कसो ठिक छ अहिले? म पठाइदिन्छु, म त पठाइदिन्छु। ठिक छ, एकदम रमाइलो छ, धेरैजना हुनुहुन्छ यहाँ। हामी अब यहाँ उहाँहरू पुगेर फर्किनु भएको। ठिक छ, एकदम रमाइलो छ। गणेश मन्दिर, यहाँ गणेश मन्दिर। कन्ट्याक्ट छ कि छैन? ठिक छ, तपाईँ हाम्रै ग्रुपमा हामी 9 जना भयौँ, रमाइलो भयो। हामी 9 जना। आउट अलिक के यार।
उहाँलाई नि सातु दलिदिनु न त मुखतिर अलिअलि लेक लाग्दैन। अनि तपाईँलाई दलिदिनु
हो हो हो, सबैतिर उतातिर पनि दलिदिनु ल। यो सातुले चाहिँ लेक लाग्दैन भएर दल्ने कार्यक्रम भइरहेको छ उहाँलाई।
भोले बाबा
होइन।
No, thank you.
ठिक गर्छ, राम्रो गर्छ,
यो देखिने भैरव कुण्ड हो, छक्क देखेको छ यार। माथि हिउँ पग्लेर तल पानी जमेको रहेछ के।
हामी आउन पुग्नु लागिसक्यो, 5 मिनटमा पुग्छौँ।
अब 5 मिनटमा हामी
पुग्छौँ।
अब गोसाइँकुण्ड आइसक्यो, ड्याङ्ग डाइफ हानिदियो, उल्टे डाइफ।
बिस्तारै आउनुहोस्, बिस्तारै आउनुहोस्, आइपुग्नु लाग्यो, आइपुग्नु लाग्यो। चक्कर लाग्छ, चक्कर लाग्छ। एकछिन आँखा चिम्लेर पनि ठिक हुन्छ।
पानी छैन हामीतिर।
चक्कर लागेको छ, बुढाबुढी मान्छे गाह्रो छ। दाइले कस्तो छ तपाईँ? ठिक छ नि दाइ?
ठिक छ,
ठिक छ, हस् हस् हस्, बिस्तारै आउनु।
तपाईँलाई त्यस्तो समस्या त छैन? परेको
समस्या त्यति बिच परेको छैन मलाई।
आरएस ढकाल, आरएस ढकाल, हेलो, कस्तो छ अहिले?
कस्तो छ? यता ताल छ, यता हिमाल छ। अब
फाइनली हामी गोसाइकुण्डको प्रवेशद्वार आइसकेका छौँ। सम्भवतः हामी अब त्यो दृश्य गोसाइँकुण्ड देख्न एकदम आतुर छौँ।
अहिले बिहानको 11 बजिसकेको छ। हामी फाइनली गोसाइँकुण्ड आइपुग्यौँ। साँच्चै मनमोहक दृश्य, चारैतिर हिम पहाडले घेरिएको बीचमा रहेको यो कुण्ड एकदमै रमाइलो रहेछ।
एकदम खुसी। कस्तो लाग्यो?
एकदम रमाइलो।
कस्तो लाग्यो? हिजो बिहानदेखि हिँडेको थकाइ बिर्स्यो?
बिर्स्यो नि एकदम। कति घन्टा हिँड्ने होला? 15-16 घन्टा।
हिँड ल्याउनु पर्ने कति दिन लाग्छ, कसरी आउने, सबै कुरा म भिडियोमा भन्नेछु। भिडियो हाल्छु म विनोद नर्की युट्युब च्यानलमा म भिडियो हाल्छु, भिडियो हेर्नु होला।
पछाडि अगाडि बसिदिन्छ।
फाइनल एउटा त्रिशुल पनि किन्यो होइन? ल त्रिशुल चढाउँछु। अब हामी जाउँ पूजा गर्न जाउँ, स्नान गरौँ पहिला, अनि पूजा गरौँ। ए हाम्रो भान्जा भेटमा भान्जा आइपुग्यो। कतिखेर भान्जा?
भर्खरै।
भर्खरै हो।
5 मिनट भयो।
अमित सर यता, हाम्रो मोहित यता। ल
के अरे तपाईँले पूजा सामान जम्मै देखायो?
सबै ल्याएछ। मैले त्रिशुल किनेँ।
हाम्रो मामाले
त्रिशुल ल्याएको होला, ल्याएको होला।
नरिवल पनि लेखाएको छ हाम्रो मामाले।
टोलीहरू आयो भने यो बाफ हावा आउँछ, पहिला झ्यालमा डुबिहालौँ अनि पूजा सुजा गरेर सुरु गरौँ।
भिडियो सिडियो बनाउने होइन पहिला।
भयो ल।
फर्स्टमा म होइन त।
त्यो बहिनी त रातो भएर एकछिन आएको थियो त्यो बहिनी त।
आमामा हेर दिमागै अर्को हुँदो रहेछ, फ्रेस हे।
मौसम धेरै चिसो छ, तर पनि अब हामी यो कुण्डमा स्नान गर्न जाँदैछौँ।
कट्टु त्यहाँ छोडेर जानुपर्ने
हुन्छ। यो मोबाइल लाउँदा कसको हो?
ल ल ल हजुर।
विनोद दाइ, पहिला तपाईँ गएर पस्नु मामा, पस्नु तपाईँ।
विनोद लुगा खोलेको म जान्छु पहिला है।
ल विनोद दाइ पछि जानु त।
म चाहिँ अहिले गोसाइकुण्डमा छु। अब म नुहाउन जाँदैछु कुण्डमा।
ल
कुण्ड जाँदैछु भान्जा।
भएन है भएन।
ढुङ्गा ठोक्ला, ढुङ्गा ठोक्ला आनन्दले।
काना पानी पर्छ त्यसो गर्दाखेरि डरा साथ।
आज हामी गोसाइँकुण्ड आइसक्यौँ। अब हामी गोसाइकुण्डको मन्दिरमा पूजा गर्दैछौँ। गोसाइकुण्ड कुण्डमा स्नान गरिसक्यौँ। अब गोसाइँकुण्ड मन्दिर जान्छौँ।
ल।
जय
शम्भो, जय शम्भो, ल शम्भो शम्भो।
हाम्रो भाइरल बाबा हुनुहुन्छ यहाँ गोसाइकुण्डमा।
महादेव, हर हर महादेव।
भाइरल बाबा हर हर महादेव। जय गोसाइँकुण्ड शम्भो की।
पशुपति लेले शरणागति गोसाइकुण्ड की जय, गोसाई महाराज की जय, हर हर महादेव।
हो त बुढा।
ओ माला दियो और बाती दियो। गिन कितना भाई?
हुस्सु आउनु थाल्यो हिमालमा। अब यो हुस्सु आइसके पछाडि चाहिँ साह्रै नै गाह्रो हुन्छ अरे यहाँ, हावा चल्ने धेरै, अनि त्यस पछाडि लेक लाग्ने समस्या सबभन्दा बढी हुने भएको कारणले। हजुर बिचमा त्रिशुल परेछ।
ए त्यहाँ त चढ्नु पाइन्न रहेछ। कल्याण गर भन्ने।
खत्म भई पब्लिक, अब आने वाला कोई नहीं।
जय शम्भु, जय बोल।
ओम काला।
त्यहाँनिर कुण्डमा चाहिँ बत्ती बगाइरहनु भएछ।
हामी चाहिँ कहाँ जाँदैछौँ भने त्रिशुल।
अब हामी त्रिशुल धारा जाँदैछौँ। यो यही त्रिशुलले हो महादेवले।
ए तपाईँ चढाउनु, म त्यहीँ चढाइदिएँ। जहाँ चढाउनु हुन्छ।
ए त्यहाँ हो,
ल हिँड्नु हिँड्नु। ल खाली खुट्टा हिँड्दैछ केटो बुढो धर्म गर्नलाई। उहाँदेखि यस्तो अप्ठ्यारो बाटो
गाह्रो भयो भाइ।
त्रिशुलधारी हेर्न जानु लागेको। शिवजीले त्रिशुल हानेको ठाउँ।
हजुर
अगाडि जाउँ।
त्रिशुल हान्नु भएको ठाउँमा हेर्न जाँदैछौँ हामी।
खाली खुट्टा त्रिशुल बोकेर।
नाङ्गो खुट्टा अलिकति शिवजी पनि अलिकति खुसी हुन्, यिनीहरू मलाई भेट्नको लागि यति दुःख गरेर आएका छन् भनुन् भनेर पनि हामी चाहिँ नाङ्गो खुट्टा आएको है त।
हो नाङ्गो खुट्टा आएको।
ठिक छ, जाँदैछु म नि बिस्तारै त्रिशुल बोकेर शिवजीले त्रिशुल हानेको ठाउँमा त्रिशुल चढाउनलाई।
हजुर हजुर।
तर गाह्रो भएको, खुट्टा एकदम दुखेछ अहिले। ल हामी माथि पुग्छौँ।
समुद्र मन्थनका क्रममा समुद्रबाट निस्किएको कालाकुट विष शिवजीले सेवन गर्नुभयो। त्यो विषको तोड प्रभावले शिवजीको शरीर नै निलो हुन थाल्यो। भगवान शिव घाँटीमा विष लिएर आफ्नो छटपटीलाई शान्त पार्न भौतारिँदै यस पर्वतमा आइपुगेर त्रिशूल भित्तामा प्रहार गरेर त्यसै प्रहारबाट तीनवटा धारा बनेर पानी निस्कियो। त्यसै पानीबाट यो कुण्ड बनेर त्यसै कुण्डमा भगवान शिवले आफ्नो विषको डाहा शान्त पारी यही कुण्डमा आफू रहनु भएको धार्मिक विश्वास छ।
वाउ, यो घुमाऊ घुमाऊ घुमाऊ, झर एकपल्ट तल तल आऊ।
यो होइन आया ल हेर्नुहोस्,
वाउ,
स्नोफल स्नो
भिडियो भिडियो।
ल छोडिदिउँ, खुट्टा फुट्छ।
एकदम बादल लागिरहेछ, यता नि बादल लाग्यो। अब हामीलाई चाहिँ लेक लाग्छ भन्नु भन्दै हुनुहुन्थ्यो।
ल हामी चाहिँ गोसाइकुण्डको स्नान गरेर खाना खाएर कति बज्यो यतिखेर?
1:30।
1:30 बज्यो। हामी चाहिँ अब ओह्रालो झर्ने तर्खरमा छौँ साथीहरू। ल निस्कौँ, जाउँ जाउँ अब। Bye bye Gosaikunda, bye bye Gosaikunda, bye bye, राम्रोसँग जाउँ।
Bye bye Gosaikunda. ल
हेलो बाई गोसाइकुण्ड।
ओह्रालो झर्ने, ओह्रालो झर्ने भनेर नि गाह्रै छ एकदम, राम्रोसँग हिँडौँ।
गाह्रै छ। अब हाम्रो यात्रा चन्दनबारीसम्म हुन्छ।
चन्दनबारी गएर बस्छौँ आज हामी।
अब बिस्तारै निरन्तरता दिँदैछौँ यात्रालाई। अब हामीले बाई गऱ्यौँ गोसाइकुण्डको लागि।
गोसाइकुण्डलाई। गोसाइकुण्डको स्नान गरेर, भोजन गरेर, पूजा गरेर, महादेवको दर्शन गरेर हामी गोसाइकुण्डलाई बाई बाई गरेर हिँड्छौँ। बाई बाई गोसाइकुण्ड, रक्षा गर्नुहोस् शिव महादेव, बाई बाई।
हाम्रो 3 दिनको गोसाइँकुण्डको यात्रा सकेर अहिले हामी ओह्रालो यात्रामा छौँ, फर्किँदैछौँ। अहिले यतिखेर हामी मिनी गोसाइँकुण्ड नजिकै आइपुग्यौँ। यहाँ नजिक एउटा झरना छ। हामी झरनामा एकछिन रमाउँछौँ, झरनामा जान्छौँ, झरनामा एकछिन स्विमिङ गर्छौँ। चिसो त एकदम चिसो छ, तैपनि हामी एकछिन नुहाएर अझै फ्रेस भएर एकछिन यो झरनाको मजा लिएर मात्रै हामी धुन्चेतिर अगाडि बढ्दैछौँ।
ल जाउँ जाउँ। साथीहरू झरनामा जाँदैछन्। ए कहाँ पुग्यो यार ये? हेर झन्डै लडेको।
मेरो नाना है।
ए जाम जाम छिटो। हेर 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 सर्पले जस्तो बामे सारे हेर, धेरै टाढा छ यो झरना। त्यहाँ पनि साथीहरू जाँदैछन्। भयो। किन कामै हो?
त्रिशुलीको झरनामा पनि पौडी स्विमिङ गरेर आइयो।
ए साथीहरू कामै क्या यो आमा हो। ओइ ओइ लकलक वाला
रगत जम्छ, रगत मिठो भइसक्यो सबै।
रगत जम्यो।
साथीहरू फाइनल्ली हामी धुन्चे आइपुगेका छौँ। अस्ति 9 बजे यहाँदेखि सुरु गरेको हाम्रो यात्रा आज 9 बजे, अस्ति 15 गते 9 बजे सुरु गरेको यात्रा आज 17 गते 9 बजे ठ्याक्कै धुन्चे आइपुग्यौँ। साथीहरू कस्तो भयो यात्रा?
रमाइलो।
चन्दनबारीमा 3 घन्टा आइपुग्यौँ।
यात्रा जस्तो भए पनि जति बाटोमा दुःख दाई जति जे जे भए नि अन्तिममा यहाँ आइपुग्दा खुसी लाग्दो रहेछ।
ल अगाडि जाउँ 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 जाउँ, अगाडि बढौँ। हामी ठ्याक्कै धुन्चे आइपुग्यौँ। साथीहरू सबै आयो। अहिले जोस जाँगर साथीहरू फुर्ती छुट्टै छ अब, किनकि हाम्रो मोटरसाइकल यहाँ राखेको छौँ हामीले उदय होटलमा। अब हामी यहाँबाट मोटरसाइकल लिएर अगाडि बढ्छौँ र बाटोमा खाना खाजा खाएर हामी घर जान्छौँ। मोटरसाइकल यहीँ पार्किङ गरेका थियौँ, अब यहाँ आइसक्नु भयो। अब मोटरसाइकल 2 दिनपछि देख्न पाइयो भने त
यो म यतातिर अगाडि मोटरसाइकल छैन, त्यो फिल्टर सफा गरेर मात्रै पठाउनु पर्छ।
सकिन्छ सकिन्छ, निकाल्नुहोस्। अब त खुट्टालाई अलि आराम हुन्छ।
पिकअप देखाइने बाइकले त्यो गर्नु है।
यो मेरो बाइकको चाबी, यो हाम्रो सागिने भान्जा, मान्छे सागिने भयो भने हिँड्न कडा, हाम्रो ग्रुपको जेठो बाटो मान्छे भयो भने हिँड्न म त बजाइदिन्छु उहाँको थेगो, यो उहाँको थेगो बजाइदिन्छु म भन्ने थेगोले चर्चा पायो दुई दिनको यात्रामा।
सरी
हेलमेट अब जाउँ।
अहिले हामी गोसाइकुण्डको यात्रा सकेर अब हामी तल्लो घुम्चेमा आएका छौँ। यहाँबाट अब हाम्रो बाइक यात्रा हुनेछ। बाइकमा अब हामी जान्छौँ। यो देखिने घुम्चे बजार हो।